याक्थुङ लिम्बू लगायतका आदिवासीहरू यो भूमिको संरक्षक हो। हामी आफ्नो ऐतिहासिक थापथलोको हामी अङ्ग्रेजीमा कस्टोडियन, गार्जियन भन्छौँ, हामी त्यही नै हौँ। र अहिले के छ भन्दाखेरि यो राज्यले, सरकारले, नेपालको सन्दर्भमा बाहुनवादीहरूले, संसारको सन्दर्भमा नस्लवादीहरूले, उपनिवेशवादीहरूले, यो पितृसत्तावादी, हिन्दू पितृसत्तावादीहरूले नेपालको सन्दर्भमा यो हाम्रो भूमिहरू लुटेको, चोरेको, खोसेको छ।
भूमि अधिकारको विज्ञ जानकार व्यक्तित्व म आदरणीय गुरु डाक्टर प्राडा कृष्ण भट्टचनज्यूलाई म यहाँ निम्त्याउँदछु। उहाँ पश्चिम थकाली समुदायबाट हाम्रो याक्थुङबारको लागि चिर परिचित पनि हुनुहुन्छ। म उहाँलाई छोटकरीमा आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु।
नगेन डाक्टर कमल तिगेलाज्यू, सेवारो, होर्चे, तागेरा, निमाफु, माङ, सामङ, च्याङको आशीर्वादबाट प्राप्त हाम्रो ऐतिहासिक भूमि, हामी याक्थुङ लिम्बूहरूको ऐतिहासिक भूमि र आदिवासी हरेकको ऐतिहासिक भूमि र यो भूमिसँग अन्तर्सम्बन्धित हाम्रो सामूहिक जीवन पद्धतिलाई नयाँ पुस्तालाई जस्ताको तस्तै हस्तान्तरण गर्ने हाम्रो ऐतिहासिक दायित्वलाई स्मरण गर्दै आज र भोलि हामी यहाँ लिम्बू थरगत संस्था याक्थुङ सयङको भूमि अधिकार सम्बन्धी दोस्रो भेला तथा बैठकले ऐतिहासिक भौगोलिक भूमिमा स्वशासन र स्वायत्तता कायम गर्ने लक्ष्य प्राप्तिको लागि हार्दिक शुभकामना र मलाई यहाँ केही मन्तव्य राख्ने मौका दिनुभएकोमा यहाँ सबैलाई हार्दिक लोगे। अब हामी यो नेपालको र विश्वका सबै आदिवासीहरूको भिजन के हो भने, दूरदृष्टि के हो भने, हामी याक्थुङ लिम्बू लगायतको संसारको सबै आदिवासीहरूको दूरदृष्टि हाम्रो भूमि लगायतको हाम्रो सामूहिक जीवन पद्धति अन्तर्गतका सम्पूर्ण राजनैतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, आध्यात्मिक, वैयक्तिक जति पनि कुराहरू छ, यो सबै कुराहरूमा हामी आफैले सामूहिक निर्णय आफैले गर्ने हो। अर्थात् आत्मनिर्णयको कुरा नै हाम्रो मूल कुरा हो। र त्यो भन्दाखेरि यो छलफलको विषय यो भूमि, खास गरेर भूमि पृथ्वीको, पृथ्वी आमाको हो, यो कसैको नि हुँदैन, व्यक्तिगत मान्छेको कसैको नि हुँदैन। पृथ्वी आमाको भूमि किनबेच हुँदैन, नाफाको लागि हुँदैन। र हामी याक्थुङ लिम्बू लगायतका आदिवासीहरू यो भूमिको संरक्षक हौँ। हामी आफ्नो ऐतिहासिक थापथलोको हामी अङ्ग्रेजीमा कस्टोडियन, गार्जियन भन्छौँ, हामी त्यही नै हौँ। र अहिले के छ भन्दाखेरि यो राज्यले, सरकारले, नेपालको सन्दर्भमा बाहुनवादीहरूले, संसारको सन्दर्भमा नस्लवादीहरूले, उपनिवेशवादीहरूले, यो पितृसत्तावादी, हिन्दू पितृसत्तावादीहरूले नेपालको सन्दर्भमा यो हाम्रो भूमिहरू लुटेको, चोरेको, खोसेको छ। र हाम्रो ऐतिहासिक थापथलो हाम्रो भूमिबाट हामीलाई शरणार्थी बनाएको अवस्था छ। त्यो भएको हुनाले विश्वभरि नै आदिवासीको आन्दोलन चाहिँ यो हाम्रो ऐतिहासिक थापथलो, हाम्रो भूमि हामी आफैले फिर्ता लिने नै सबभन्दा मुख्य अभियान हो।
खै त हौ, हाम्रो उपमेयर साहब त हो नि। अँ। त्यो
र यो दुई दिन यहाँहरूले यस सम्बन्धमा महत्त्वपूर्ण छलफल गर्दै हुनुहुन्छ।
ढिलो हुन्छ नि त हौ।
तर भूमि अधिकार मुखले मात्र भनेर हुँदैन, चाहनाले मात्र हुँदैन, त्यसलाई कार्यरूपमा परिणत गर्ने हो भने यहाँहरू याक्थुङ लिम्बूको एकदम आधारभूत स्तम्भ जग भन्छौँ नि हामी, त्यो जग भनेको संयम नै हो, त्यो संयम नै हो।
एकदम छिटो।
र तपाईँहरू संयमहरूले दुई दिनको छलफलमा एउटा चाहिँ के गर्नुहोस् भन्दाखेरि यो चाहिँ सुझाव मात्रै हो। आधारभूत काम चाहिँ यदि भूमि अधिकार हामीले प्राप्त गर्ने हो भने लड्नुपर्छ। लड्दाखेरि भावनात्मक मात्रै होइन, एउटा व्यावहारिक पनि हुनु पर्यो र वस्तुगत पनि हुनु पर्यो। र त्यसको लागि यो सामुदायिक आलेख, कम्युनिटी प्रोटोकल बनाउनु पर्छ। यो कसले बनाउने? हामी आफैले बनाउने। कहाँ बसेर बनाउने? समुदायमा बसेर बनाउने। अब त्यसमा के हुन्छ भने हाम्रो त्यसमा भिजन के हो, मिसन के हो, आधारभूत मूल्य, हाम्रो याक्थुङ लिम्बूको आधारभूत मूल्य के हो, याक्थुङ लिम्बूको निर्देशक सिद्धान्त के हो, याक्थुङ लिम्बूहरूको प्रथाजनित शासन पद्धति र प्रथाजनित कानुनहरू के हो। र यो हामी जुन भूमिको कुरा गर्दैछौँ, याक्थुङ लिम्बूको भूमि तथा स्रोतहरूको यो व्यवस्थापन र त्यससँग सारा कुरा अन्तर सम्बन्धित छ। जम्मै अन्तर सम्बन्धित कुराहरू के के हो भन्ने कुरामा प्रष्ट रूपमा त्यो लेख्नु पर्यो, तयार गर्नु पर्यो। र मूल बन्देज हाम्रो शङ्कर लिम्बूजी, हामीहरू हालसालै मगरहरूको पनि यो सामुदायिक आलेख बनाउनुको लागि, कम्युनिटी प्रोटोकल बनाउनुको लागि हामी बागलुङमा गएका थियौँ। त्यसकारण यसमा मूल बन्देज के के गर्न पाउँदैन सरकारले, राज्यले, विदेशी दात्री संस्थाहरूले, गैर सरकारी संस्थाहरूले, गैर याक्थुङ लिम्बूहरूले जोसुकै होस् उहाँहरूले के गर्न पाउँदैन, के गर्न पाउँछ, त्यो हरेक कुरामा समुदायले खास गरेर संयमहरूले नै छलफल गरेर किटानीका साथ त्यो लिस्टै बनाउनु पर्छ। यो लिस्ट 2 पेज पनि हुनसक्छ, 20 पेज पनि हुनसक्छ। अनि त्यसमा अर्को कुरा के हुनु पर्यो भन्दा स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी एउटा निशस्त्र सबभन्दा ठुलो हतियार हो। त्यो हतियारसँग हामी विश्व ब्याङ्कदेखि लिएर एसियाली विकास ब्याङ्कदेखि लिएर कुनै पनि हाम्रो नेपालकै बाहुनवादी राज्य सरकार सबैसँग हामी लड्न सक्छौँ। त्यो एफपिकको पनि प्रोटोकल आलेख, यो सामुदायिक आलेखको एउटा अङ्गको रूपमा बनाउनु पर्यो। र यसले अन्ततः गएर के हुन्छ भन्यो भने याक्थुङ लिम्बूको संविधान बनाउनु पर्यो। तर त्यसको लागि आजको भोलि नै हुँदैन, यो बिस्तारै स्टेप बाई स्टेप एक एक पाइला चालेपछि अगाडि जान्छ। यो काम चाहिँ तामाङहरूले गरिसकेको छ, उहाँहरूले आफ्नो संविधान निकालिसक्नु भएको छ। यहाँहरूले पढ्न चाहनुभयो भने म त्यो सेयर गर्न सक्छु। मगरहरूले काम सुरु गरेको छ। अस्ति शङ्करजी हामी गएर त्यहाँ समुदायसँगै बसेर गर्दा धेरै कुराहरू छ। तपाईँहरू समुदायमै बसेर समुदायको कुराहरू ल्याउनु भयो भने धेरै कुराहरू आउँछ। यो 2 दिन यहाँ समुदायकै प्रतिनिधिहरू हुनुहुन्छ, पक्कै पनि त्यो कुराहरू आउँछ। त्यो भएर म फेरि पनि दोहोऱ्याएर भन्छु, सामुदायिक आलेख, त्यस अन्तर्गत मूल बन्देज र त्यस अन्तर्गत एफपीको प्रोटोकल चाहिँ यहाँहरूले बनाउनुपर्छ। नत्र भने भूमि अधिकारको आन्दोलन हामी लड्नलाई त्यस्तो आधारभूत आधारहरू चाहिँ हामीले पाउन सक्दैनौँ, गाह्रो हुन्छ। अब जलवायु परिवर्तनको सङ्कट छ, हामी कारक होइन, यो प्रधानमन्त्रीले पनि भन्नुभएको छ, हामी कारक होइन, तर हामी चाहिँ समाधान हो। जलवायु सङ्कटको समाधान याक्थुङ लिम्बू लगायतको आदिवासीहरू हौँ। यो कुरा चाहिँ विश्वमा बल्ल अहिले बिस्तारै उपनिवेशवादी नष्टवादीहरूले बिस्तारै बुझ्न थालेको छ र आदिवासीको लागि ए त्यसो भए चाहिँ उहाँहरूको भूमि फिर्ता गर्नुपर्छ भन्ने अभियान अहिले सुरु भएको छ। र संरक्षकत्व, त्यो गार्जियनसिप, कस्टोडियनसिपलाई स्वीकार गर्नुपर्छ भन्ने दबाब पनि बढिरहेको छ। र त्यो क्रममा हामीले के भूमि फिर्ता पाउन सक्छौँ भनेर भन्यो भने धेरैलाई लाग्छ कहाँ सक्छौँ, यस्तोमा कहाँ सकिन्छ भन्ने, तर त्यस्तो होइन। क्यालिफोर्नियामा, अमेरिकाको क्यालिफोर्नियामा एसएलएन भन्ने आदिवासीले 250 वर्षपछि, सबै त होइन, उनीहरूले 1200 एकड भूमि चाहिँ फिर्ता पायो, हगि फिर्ता पायो। अब त्यस्तै गरेर क्विन्सल्यान्ड अस्ट्रेलियामा बुजामुल्ला राष्ट्रिय निकुञ्ज भन्ने छ, त्यहाँ 79,000 हेक्टर भूमि त्यो वानाई भन्ने आदिवासीहरूलाई फिर्ता गर्यो, फिर्तै गर्यो, यो पनि फिर्ता गर्यो। अब त्यस्तै गरेर पेरुमा वाम्बी भन्ने आदिवासीहरू हुनुहुन्छ, उहाँहरूले सन् 2015मा 10 लाख हेक्टर जमिन उहाँहरूले आफ्नो टेरिटोरियल अटोनोमस गभर्मेन्ट, त्यो भनेको भूक्षेत्रगत यो स्वायत्त सरकार आफैले बनाएर आफैले घोषणा गरेर 10 लाख हेक्टर जमिन भूमि आफैले फिर्ता लिएको छ। त्यो उहाँहरू सबैले गर्न सक्नुहुन्छ भन्यो भने हामीले गर्न सक्दैन भन्ने कुरा होइन, हामीले पनि गर्न सक्छौँ। यो विश्वमा अहिले त्यो नयाँ ट्रेन्ड हो। त्यसकारण भूमि र स्रोतमा अधिकार लिनको लागि त्यसमा के गर्ने त भन्यो भने यहाँले हेर्न सक्नुहुन्छ एन इन्डिजेनस पार्लियामेन्ट, हामी संसदकै कुरा गर्दैछौँ, याक्थुङ लिम्बू संसदको यो 2005 को पब्लिकेसन हो। यसको जसले एडिट गर्नुभएको छ क्याथरिन वासिङटन, अस्ति हामीसँग स्पेसल ऱ्यापोर्टियरसँग आउनुभएको थियो, यहाँहरूमध्ये धेरैले भेट्नु पनि भएको छ, उहाँसँग कुरा पनि भएको छ। यो रुस र उत्तरी ध्रुवको आदिवासीहरूले पार्लियामेन्ट बनाउने कुरा गरेको छ, तर बनिसकेको छैन। उहाँहरूको बन्यो कसको छ भन्दा नर्वे, स्वेडेन र फिनल्यान्डको सामीहरूले चाहिँ उनीहरूको आदिवासी पार्लियामेन्ट बनाउनु भएको छ। त्यो बनाउँदाखेरि ऐनै बनाएर, जस्तो स्वेडेनमा यो सामी पार्लियामेन्ट एक्ट, सामी संसद ऐन भनेर 1992मा, फिनल्यान्डमा 1995मा, त्योभन्दा अगाडि नर्वेमै उहाँहरूले कानुनै बनाएर त्यो गरिसकेको छ भनेपछि यो हामीले पनि नसक्ने भन्ने कुरा होइन। तर यसमा के छ भने उहाँहरूकोमा चाहिँ धेरै भूमिको कुरा पनि छ, सांस्कृतिक कुरा पनि छ, अरू कुरा पनि छ, मुख्यतः भूमिकै कुरा हो। तर उहाँहरूकै नक्कल हामीले गर्नुपर्छ भन्ने छैन। हामी आफैले याक्थुङहरूले आफ्नो प्रथा परम्पराको आधारमा त्यो संसद चाहिँ निकाल्न सक्नुहुन्छ र बनाउनु पर्छ भन्ने कुरा हो। त्यसकारण याक्थुङ लिम्बूको यो संसद चाहिँ छिटोभन्दा छिटो बन्नुहोस्, त्यसको लागि एकदम शुभकामना छ। र याक्थुङ लिम्बूको संसद मात्रै होइन, आदिवासीको संसद, नेपालको आदिवासीको संसद अनि त्यसपछि अर्को लेभलमा बनोस्, त्यसपछि एसियाको आदिवासीको संसद पनि बनोस्, अनि विश्वमा त छँदैछ। त्यसकारण यो हाम्रो फेरि गन्तव्य चाहिँ के भने पूर्ण सार्वभौमिकता हुने हो। याक्थुङ लिम्बू पूर्ण सार्वभौमिक हो, राउटे पूर्ण सार्वभौमिक हो। सानो जनसङ्ख्या होस्, ठुलो जनसङ्ख्या होस्, सानो भूभाग बनकरिया जस्तो होस् अथवा ठुलो भूभाग थारूको जस्तो होस्, सबै सार्वभौम हो आदिवासीहरू, राष्ट्र, राज्य, सरकार। त्यसकारण याक्थुङ राष्ट्र, याक्थुङ राज्य, याक्थुङ सरकार पनि अथवा लिम्बू राष्ट्र, लिम्बू राज्य, लिम्बू सरकार पनि पूर्ण सार्वभौम हो। तर अहिलेको लागि चाहिँ हामी साझा सार्वभौमिकतामा चल्न राज्यले कोसिस गर्न लागेको जस्तो देखिन्छ। युएनड्रिप र आइएलओ कन्भेन्सन नम्बर 169 अनि seed of general recommendation number 39 चाहिँ लाई अनुमोदन गरेर, तर साझा सार्वभौमिकता पनि छैन। पेल्ने, सिद्ध्याउने, जेनोसाइड गर्ने, कल्चरल जेनोसाइड, सांस्कृतिक नरसंहार गर्दै नरसंहार गर्नमा उद्यत छ होइन। तर के भने हामीले अहिलेको लागि रणनीतिक हिसाबले समानान्तर सार्वभौमिकताको कुरा हो र समानान्तर सार्वभौमिकता हुँदै पूर्ण सार्वभौमिकतातर्फ जान सकौँ। यो दुई दिनको संयमहरूको आधारभूत सम्मेलनले यो कुराहरू हासिल गर्न सक्यो भने तपाईँहरू याक्थुङ लिम्बूहरू नेपालको सबै आदिवासीहरूको लागि एउटा चाहिँ प्रेरणाको स्रोतै हो। याक्थुङ लिम्बूको लडाइँ जिरोमा गयो भने नेपालको सबै आदिवासीको लडाइँ चाहिँ जिरोमा जान्छ। तपाईँहरूले उचाइमा पुर्याउनु भयो भने सबै अभिप्रेरित भएर अगाडि आउँछ। त्यसकारण नेतृत्व लिनुहोस्, अगाडि बढ्नुहोस्, संसद स्थापना गर्नुहोस्। बाहुनवादी, नस्लवादी, उपनिवेशवादी, यो हिन्दू पितृसत्तावादी राज्यसँग हामी लड्न सक्छौँ, लडेर हाम्रो अधिकार लिन्छौँ, मागेर चाहिँ हामीले लिनुको कुनै औचित्य छैन। अब आफैले घोषणा गर्ने, आफैले अधिकार लिने, त्यो दिशातर्फ हामी उन्मुख हौँ। यहाँहरू सबैलाई त्यसको लागि हार्दिक शुभकामना छ। नोगेन।